नमस्कार, बागमती समाचारमा स्वागत छ। म अपेक्षा तिमिल्सेना। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। प्रतिनिधि सभाको बैठक आज बस्दै भूमि सम्बन्धी बाहेक अन्य पाँचवटा अध्यादेश संसदमा पेश गरिने। जसपा नेपाल र लोसपाको साथले अध्यादेश पास गर्ने तयारी। संवैधानिक नियुक्ति विरुद्धको रिटमा सुनवाई आज हुँदै। पहिलो बहस चन्द्रकान्त गेवालीले गर्ने। अध्यादेश मार्फत पदाधिकारी नियुक्तिको सिफारिस गरेको आरोप। अवैध नेपाली आप्रवासी लिएर अमेरिकी जहाज काठमाडौँ आउँदै। हालसम्म 27 नेपाली अमेरिकाबाट निष्कासन। अमेरिकी कानून अनुसार कारवाही गरिएको उल्लेख। समाचार अब विस्तारमा। प्रतिनिधि सभाको बैठक आज बस्दैछ। आज दिउँसो 1 बजे बोलाइएको बैठकमा सरकारले अध्यादेश निर्णयार्थ पेश गर्नेछ। सरकारले भूमि सम्बन्धी अध्यादेशलाई थाती राखेर अरू पाँचवटा अध्यादेश अघि बढाउने बताइएको छ। राष्ट्रिय सभामा उत्पत्ति भएको नेपाल कानून व्यवसायी परिषद दोस्रो संशोधन विधेयक 2081 का सम्बन्धमा राष्ट्रिय सभाबाट प्राप्त सन्देशसहित विधेयक पेश गर्ने कार्यसूची रहेको छ। भानुभक्त जोशीले सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 अस्वीकार गरियोस् भन्ने सूचना प्रस्तुत गर्नुहुनेछ। त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081लाई स्वीकृत गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुहुनेछ। डाक्टर स्वर्णिम वाग्लेले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन अध्यादेश 2081 अस्वीकार गरियोस् भन्ने सूचना प्रस्तुत गर्ने कार्यसूची रहेको छ। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन अध्यादेश 2081लाई स्वीकृत गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुहुनेछ। नेकपा माओवादीका सांसद माधव सापकोटाले निजीकरण पहिलो संशोधन अध्यादेश 2081 अस्वीकार गरियोस् भन्ने सूचना प्रस्तुत गर्नुहुनेछ। भूमि सम्बन्धी अध्यादेश थाती राखेर सरकारले अरू पाँचवटा अध्यादेश पास गर्ने तयारी गरेको छ। प्रतिनिधि सभामा बहुमत पुगे पनि राष्ट्रिय सभामा लोसपा र जसपा नेपालले साथ नदिने भएपछि भूमि सम्बन्धी अध्यादेशमा सरकार पछि हटेको हो। दुवै सदनबाट पाँचवटा अध्यादेश पास गर्ने गरी सत्तारूढ दल नेपाली कंग्रेस र नेकपा एमाले सांसदहरूलाई व्हिप नै जारी गरेका छन्। एक रिपोर्ट।
एक महिनादेखि 6वटा अध्यादेश पास गर्न अनेक उपाय खोजिरहेको सरकार अन्तत 5वटा अध्यादेश मात्रै अघि बढाउन सहमत भएको छ। भूमि सम्बन्धी अध्यादेशमा जनता समाजवादी पार्टी नेपाल र लोसपाले साथ नदिने अडान कायमै राखेपछि सरकार 5वटा मात्रै अध्यादेश अघि बढाउने गरी पछि हटेको हो। जसपा नेपालले बरु सरकारलाई दिएको समर्थन फिर्ता लिन सकिने तर भूमि सम्बन्धी अध्यादेशमा सहयोग गर्न नसकिने अडान लिएको थियो। लोसपाले पनि भूमि अध्यादेशमा समर्थन जनाउनुभन्दा आफ्नो तर्फबाट सरकारमा गएका मन्त्रीलाई नै राजीनामा गराउने चेतावनी दिएको थियो। दुवै दलका कारण सरकार सबै अध्यादेश अघि बढाउने निर्णयबाट पछि हटेको हो। सरकारले बुधबार बस्ने प्रतिनिधि सभाको बैठकमा 5वटा अध्यादेश पेश गर्नेछ। माघ 2 गते राष्ट्रपति रामचन्द्र पौडेलले जारी गरेको भूमि सम्बन्धी अध्यादेश भने तत्काल अघि बढाइने छैन। भूमि सम्बन्धी अध्यादेश अघि बढाउने विकल्पमा छलफल हुन भने बाँकी छ। राष्ट्रिय सभामा भने अध्यादेश बिहिबार पेश हुनेछ। सरकारले सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन अध्यादेश, निजीकरण पहिलो संशोधन अध्यादेश, आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश संसदमा पेश गर्न लागेको हो। प्रतिपक्षी दलहरूले संसद छलेर सरकारले अध्यादेश ल्याएको भन्दै प्रश्न उठाइरहेका छन्। सबै अध्यादेश संसद अधिवेशन सुरु भएको 60 दिनभित्र पारित गर्नुपर्ने कानुनी व्यवस्था छ। अध्यादेश संसदबाट पारित गर्ने 60 दिन चैत 17 गते पुग्दैछ। अझ प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अध्यादेश पास गराउन करोडौं चलखेल भइरहेको आरोप लगाउँछन्। उनले अध्यादेश पास हुनेमै आशंका व्यक्त गरेका छन्।
त्यो अध्यादेश अब पास हुने स्थिति मैले चाहिँ देखेको छैन। खास गरी राष्ट्रिय सभामा जसरी चाहिँ त्यो विषय गएको छ त्यो हेर्दा यो अध्यादेश पास हुने स्थिति छैन। सरकारले हुन त अब धेरै खालका कुरा आएका छन्, सरकारले अनेक खालका हत्कण्डा अपनाएर कसरतहरू गरेर पास गर्ने कोसिस त गरेको छ भन्ने सुनिन्छ। करोडौंको चलखेल हुन थालेको छ भन्ने पनि बजारमा आएको छ। तर जे जे भए पनि यो अध्यादेश पास हुने स्थिति छैन।
सरकार भने जसरी भए पनि अध्यादेश पास गर्ने दावी गरिरहेको छ। बुधबार अध्यादेश पेश हुने भएपछि कंग्रेसले संसद बैठकमा अनिवार्य उपस्थित हुन सांसदहरूलाई निर्देशन जारी गरेको छ। अध्यादेशहरू पारित गर्नका लागि अनिवार्य संसद बैठकमा उपस्थित हुन सांसदहरूलाई व्हिप जारी गरिएको हो। एमाले पनि बैठकमा अनिवार्य उपस्थित हुन सांसदहरूलाई व्हिप जारी गरेको छ।
अध्यादेश मार्फत संवैधानिक आयोगहरूमा गरिएको पदाधिकारी नियुक्ति विरुद्धको रिटको सुनवाई आज हुँदैछ। संवैधानिक इजलासले 4 वर्षदेखि पन्छाउँदै आएको उक्त मुद्दाको अन्तिम सुनवाई गत माघ 30मा सुरु भएको थियो। पछिल्लो सुनवाईमा 15 रिटमध्ये मूल निवेदकका रूपमा अधिवक्ता ओमप्रकाश अर्यालले बहस गर्नुभएको थियो। त्यसपछि वरिष्ठ अधिवक्ता चन्द्रकान्त गेवालीले बहस गर्दा गर्दै समय सकिएपछि मुद्दा हेर्दा हेर्दैको सूचीमा चढी आजका लागि संवैधानिक इजलासको पेशी तोकिएको थियो। आजको पहिलो बहस गेवालीले नै सुरु गर्नुहुनेछ। गेवालीको बहसपछि वरिष्ठ अधिवक्ता शम्भु थापा, भीमार्जुन आचार्य लगायतले बहस गर्ने बताइएको छ। 13 संवैधानिक निकायका कुल 61 पदमध्ये रिक्त 52मा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा बसेको संवैधानिक परिषदले अध्यादेश मार्फत नियुक्तिको सिफारिस गरेको थियो। नियुक्तिको पहिलो सिफारिस भए लगत्तै प्रधानमन्त्री ओलीले संसद विघटन गरेपछि सिफारिस भएका 32 जनाको संसदीय सुनवाई हुन सकेन। सिफारिसको 45 दिनभित्र संसदीय सुनवाई नभए नियुक्तिमा बाधा पर्ने छैन भन्ने संसदीय नियमावलीलाई आधार बनाएर तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले 2077 माघ 21मा 32 र 78 असार 10मा पछिल्लो सिफारिसमा परेका 20 जनालाई नियुक्त गर्नुभएको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माओवादीको नेतृत्व र लाखौं जनताको रगत पसिनाबाट प्राप्त राजनैतिक अधिकारको रक्षा, प्रयोग र विकास गर्ने जिम्मेवारी पनि माओवादीकै भएको बताउनु भएको छ। कैलालीको टिकापुरमा आयोजित एक कार्यक्रममा अध्यक्ष दाहालले आन्दोलनबाटै उत्पीडित समुदायको अधिकार सुनिश्चित गरेको बताउनुभयो। अहिले संघीयता, समावेशिता, समानुपातिक प्रतिनिधित्व जस्ता उत्पीडित क्षेत्र र समुदायले पाएको अधिकार खोज्ने कुचेष्टा भएको उहाँको आरोप छ। माओवादीलाई बलियो राष्ट्रिय शक्तिको रूपमा स्थापित गरेर थारू समुदायका बाँकी अधिकार पनि संस्थागत गर्दै लैजाने प्रतिबद्धता समेत उहाँले व्यक्त गर्नुभयो। कार्यक्रममा उपमहासचिव वर्षमान पुन अनन्तले आफ्नो दल जातीय अतिवादको पक्षमा नरहेको बताउनुभयो। सबै उत्पीडित वर्ग, क्षेत्र, जाति र समुदायको राज्यमा बराबरी हक हुनुपर्छ भन्ने आफूहरूको नीतिका आधारमा सामन्ती एकाधिकारवादी र पुँजीपतिहरूले गलत आरोप लगाउने गरेको उहाँको भनाइ थियो। प्रचण्डको नेतृत्वमा उत्पीडित वर्ग, समुदाय तथा कर्णाली र सुदूरपश्चिम जस्ता पिछडिएका क्षेत्रका जनतालाई एकताबद्ध गरेर मुलुकमा सामन्ती व्यवस्थाको पर्यायका रूपमा रहेको राजतन्त्र अन्त्य भएर गणतन्त्र स्थापना भएको पुनको भनाइ थियो। आधिकारिक कागजातविहीन आप्रवासीलाई अमेरिकाबाट निष्कासन गर्ने नीति लिएको ट्रम्प प्रशासनले 10 नेपालीलाई चार्टर विमानबाट नेपाल पठाउँदैछ। उनीहरूलाई आज बिहान काठमाडौँ उतार्ने तालिका छ। ट्रम्पको कार्यकारी आदेशपछि यसअघि नै 27 नेपालीलाई अमेरिकाबाट निकाला गरिसकिएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका अनुसार ती 10 नेपाली बोकेर आएको अमेरिकी वायुसेवा कम्पनी ग्रिफोन एयरको जहाज गल्फ जेट स्ट्रिम बिहान 10 बजे अवतरण गर्ने तालिका छ। चार्टर विमान अमेरिकाको न्यू ह्याम्पसायर राज्यको पोर्ट्समाउथ अन्तर्राष्ट्रिय विमानस्थलबाट आउन लागेको हो। अल्बानियाको तिराना अन्तर्राष्ट्रिय विमानस्थलमा त्यहाँका केही नागरिकलाई ओह्रालेपछि उक्त विमान सोझै नेपाल आउनेछ। आज काठमाडौँमा आउने चार्टर विमान भोलि दिउँसो 3 बजे अल्बानिया हुँदै अमेरिका फर्कनेछ। उक्त विमान 6 जना यात्रु लिएर अमेरिका फर्कने बताइएको छ। माघ 7मा ट्रम्पले दोस्रो कार्यकाल सम्हाले यता नियमित अन्तर्राष्ट्रिय उडानबाट कागजातविहीन नेपाली आउने क्रम जारी छ। ट्रम्प प्रशासनले गत फेब्रुअरीमा गैरकानूनी रूपमा अमेरिका पस्न खोज्नेको संख्या 8326 रहेको जनाएको छ, जुन डिसेम्बरको तुलनामा 97% कम हो। उनीहरूलाई तत्काल निष्कासन वा आवश्यकताका आधारमा अमेरिकी कानून अनुसार कारवाही गरिएको आइसले जनाएको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
Speed on, interruptions off. Introducing Vianet UltraFi, the ultra internet plans giving you highest internet speeds at lowest prices. And enjoy uninterrupted gaming, uninterrupted studying, uninterrupted working, and uninterrupted entertainment on Via TV in ultra speed. Vianet UltraFi. Ultra experience, ultra entertainment, ultra value. Vianet, अब सबै कनेक्टेड।
ए हजुर,
विदेशमा पनि नेपाली सिम चलाउनु मिल्दैन भने?
किन नमिल्नु दाइ, नेपाल टेलिकमको इन्टरनेसनल रोमिङ सुचारू गर्ने नि।
हो ला, भोलि बिहानको फ्लाइट चाहिँ फेरि सुचारू गर्न टेलिकमको कार्यालय गइरहनु पर्ने होला।
ए दाइ पर्दैन, सजिलो छ, अहिले नै गरे पनि हुन्छ। *1415*7# डायल गरी वा नेपाल टेलिकमको एपबाट पनि सजिलै सुचारू गर्न सकिन्छ।
आहा, गजब रहेछ त। अनि नेपालमा जस्तै उता पनि चलाउनु मिल्छ त?
मजाले मिल्छ क्या दाइ, एसएमएस गर्न, डाटा चलाउन, फोन गर्न टाकटुक मिल्छ क्या।
यति तानो हेर, बल्ल आनन्द भयो। अब जहाँसुकै जाउँ न, न सिम कार्ड चेन्ज गर्ने झन्झट, न कन्ट्याक्ट नलाउने चिन्ता। आहा, बल्ल बल्ल आनन्द भयो।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
गुरु म डुबे, बर्बाद भो, डामाडोल भो, लौ न हेरिदिनु पर्यो।
खल्ती हेर। खल्ती खल्ती एप खोल्ने, भविष्य हेर्ने, भविष्यको कन्ट्रोल तपाईँकै हातमा।
क्युआर स्क्यान गर्नुहोस् वा ग्रह चक्र क्लिक गरी सहभागी हुनुहोस्।
तिमी उता हेर्दै गर।
लिनुहोस् दाइ। खुर्सानी पर्दैन दाइ, फिर्ता पैसा नै दिनुहोस्।
2 रुपियाँ खुद्रा भएन बहिनी, थोरै खुर्सानी लानुस् न।
होइन, मलाई पैसा नै फिर्ता दिनुहोस्।
नभएको 2 रुपियाँ कहाँबाट ल्याउनु बहिनी?
हेर्नुहोस् त, 2 रुपियाँको लागि किन रिसाउनु? प्रभु बैङ्कको क्युआर कोड छँदैछ त। स्मार्ट मान्छे स्मार्ट तरिका, प्रभु बैङ्कको mobile banking.
Prabhu Bank, a reason for your success.
घरायसी bill तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
म ब्याङ्क गरौँ। सोचे अब फोन गरौँ, बा आमाको हाल सोधौँ।
ब्यालेन्स सकिएछ।
लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। म ब्याङ्क गरौँ। घर भाडा तिर्छु भनेकै 2 हप्ता भइसकेछ।
ब्याङ्क पुग्दा पुग्दै 6 बजिसकेछ। लौ न अब के गरौँ? म ब्याङ्क गरौँ।
म ब्याङ्क गरौँ।
NIC Asia म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। काठमाडौँ उपत्यकामा मेलम्ची खानेपानी आयोजनाका पाइप पटक पटक फुट्दा सर्वसाधारणले शास्ति पाइरहेका छन्। 3 साता अघि बबरमहल क्षेत्रमा पाइप फुट्दा सडकमै बाढी आएर अस्तव्यस्त भएको थियो। सरकारी कार्यालय समेत डुबानमा परेका थिए। फेरि मंगलबार थापाथली क्षेत्रमा मेलम्चीको पाइप फुट्दा निकै शास्ति खेप्नु पर्यो। एक रिपोर्ट।
के तपाई काठमाडौँ उपत्यकाको सहर क्षेत्रमा बस्नुहुन्छ? काठमाडौँ उपत्यकाको सहरी क्षेत्रमा तपाई बस्नुहुन्छ भने जुनसुकै बेला पनि डुबानमा पर्न सक्नुहुनेछ। मेलम्ची खानेपानीका लागि बिछ्याइएका पाइपहरू यति बेला धरापमा परिणत भएका छन्। एक पटक होइन, दुई पटक पनि होइन, पटक पटक पाइप फुट्दा सर्वसाधारणले शास्ति भोगिरहेका छन् भने सडक नै भाँसिरहेका छन्।
खानेपानीको पाइप बिछ्याउँदा कस्तो काम भयो भन्ने प्रश्न उब्जिएको छ। विद्युतका तार जमिन मुनि बिछ्याउँदा होस् या सडक विस्तार गर्दा होस्, मेलम्ची खानेपानीका पाइप फुटेर सास्ती भइरहेको छ। जुनसुकै बेला जहाँ पनि मेलम्चीको पाइप नफुट्ला भन्न सकिने अवस्था छैन। मंगलबार बिहानै थापाथली चोक नजिकै मेलम्ची खानेपानीको पाइप फुटेपछि त्यस क्षेत्र डुबानमा पर्यो। थापाथली चोकबाट नर्विक इन्टरनेसनल अस्पताल छिर्ने तर्फको सडकमा खानेपानीको पाइप फुटेको हो। पाइप फुटेपछि सो क्षेत्रमा बाढी आएको थियो। सडक समेत अवरुद्ध भयो। पानी नजिकका घर र पसलहरूमा ठूलो क्षति पुगेको छ।
इन्टरप्राइजेस थियो होइन, होलसेल एउटा सर्जिकल पनि थियो, दुइटै थियो। अब क्षति भन्दाखेरि तल कार्टुनै कार्टुन थियो, लगभग 40-50 कार्टुन त सामान तलै थियो है। त्यसमा अब क्षति त 60-70 लाख त होला जस्तो लाग्छ मलाई, बढी नै होला, त्योभन्दा कम त के हुन्छ।
कालोपत्रे सडक फोडेर पानी बाहिर आएको थियो। पाइप फुटेपछि ठूलो फोर्समा पानी बाहिर निस्किँदा सडक भत्कियो। सडक पेटीमा पनि क्षति पुग्यो। सडकभरि हिलो र ढुङ्गाका गिट्टी छरिएको थियो। वरपरका पसलहरूमा पानीको भेल पसेको थियो। त्यहाँ नजिक फार्मेसीहरू, रेस्टुरेन्ट लगायत पसल छन्। पाइप के कारणले फुटेको भन्ने पत्ता लागिसकेको छैन। केही पसल र रेस्टुरेन्टहरूमा भेल पसेर जलमग्न भएका थिए। घरका भुइँतला डुबानमा परेपछि मानिसहरूलाई पानी बाहिर निकाल्न हम्मे हम्मे परेको थियो। थापाथलीमा खानेपानीको पाइप फुट्दा करिब 5 लाख लिटर पानी खेर गएको बताइएको छ। माघ 30 गते काठमाडौँको बबरमहल क्षेत्रमा पनि मेलम्ची खानेपानीको पाइप फुट्दा बाढी नै आएर घण्टौं सडक अवरुद्ध भएको थियो। बबरमहल क्षेत्रमा रहेका सरकारी कार्यालय तथा सर्वसाधारणका घर समेत डुबानमा परेका थिए, जहाँ विद्युत प्राधिकरणको काम गर्ने बेला पाइप फुट्दा 10 लाख लिटर पानी खेर गएको थियो। खानेपानीसँग सम्बन्धित बाहेकका सरकारी निकायले सडक खन्दा समन्वय नगर्दा धेरै ठाउँका पाइपमा समस्या हुने गरेको छ। कहिलेकाहीँ पानीको चापले पनि पाइपमा समस्या हुने गरेको दावी गरिएको छ।
उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलले भन्सार सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकलाई छिटो टुङ्ग्याउनु पर्नेमा जोड दिनुभएको छ। मंगलबार प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकमा अर्थमन्त्री पौडेलले विधि निर्माणको प्रक्रिया सुस्त भयो भन्ने जनगुनासो आएको भन्दै समितिमा विचाराधीन रहेका विधेयकलाई छिटो टुङ्गो लगाई सभा समक्ष पेश गर्न आग्रह गर्नुभयो। उहाँले सभाले पनि छिटो पारित गर्न आवश्यक काम गर्नुपर्नेमा सरकार रहेको बताउनुभयो।
विचाराधीन विधेयकहरूलाई छिटोभन्दा छिटो टुङ्गोमा पुर्याउने, सभा समक्ष पुर्याउने, समितिमा विचाराधीन विषयहरूलाई छिटोभन्दा छिटो टुङ्गोमा पुर्याउने र सभा समक्ष पुर्याउनु प्रस्तुत गर्ने र सभाबाट पनि यथाशीघ्र चाँडो निर्णय हुने काम होस् भन्ने सरकारको चाहना छ।
बैठकमा पूर्व अर्थमन्त्री एवं नेपाली कंग्रेसका सांसद डाक्टर प्रकाश शरण महतले भन्सार व्यवस्थालाई अझ व्यवस्थित गर्न जरुरी रहेको बताउनुभयो। व्यापार आन्तरिक उत्पादन वृद्धि गरी आयातलाई निरुत्साहित गर्ने कुरामा जोड दिनुपर्ने उहाँको भनाइ छ।
जुन हाम्रो व्यवस्था छ त्यो चाहिँ हामीलाई पनि लागिरहेछ अझ व्यवस्थित हुनुपर्ने हो, अझ ट्रान्सप्यारेन्ट हुनुपर्ने हो र जसले जिम्मेवारी लिइराखेका छन् तिनीहरू थप जिम्मेवार हुनु पर्यो, एकाउन्टेबल, मोर एकाउन्टेबल हुनु पर्यो।
बैठकमा पूर्व अर्थमन्त्री एवं नेपाली कंग्रेसका सांसद ज्ञानेन्द्र बहादुर कार्कीले सिंहदरबार सहित भन्सारमा रहेका पुराना सवारी साधनहरू एकिन गरी सफाई अभियान सञ्चालन गर्नुपर्ने बताउनुभयो। नेपाल पानी जहाज कार्यालयका कायम मुकायम रजिस्ट्रार मणिराम भूषालले कानून अभावका कारण आन्तरिक जलमार्ग नियमन गर्न नसकिएको बताउनु भएको छ। मंगलबार राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्थापन समितिको बैठकमा उहाँले नेपालको जलयात्रा नियमन तथा जलयान सम्बन्धी उद्योगहरूको दर्ता गर्नको लागि कानून निर्माणमा ढिलाइ गर्न नहुने बताउनुभयो। आन्तरिक जलयान दर्ताको काम सुरु नहुँदा पानी जहाज कार्यालयलाई थ्रेट रहेको उहाँको भनाइ छ। उहाँले आन्तरिक जलयात्राका लागि सबैभन्दा ठूलो समस्या वनहरूको रहेको बताउनुभयो।
यो नाविकलाई नाविक परिचय मात्र नदिने र आन्तरिकलाई चाहिँ दर्ता नगर्ने हो भने त हाम्रो पानी जहाज कार्यालयलाई आएर चाहिँ मान्छेहरूले चाहिँ त्यहाँ चाहिँ आएर चाहिँ उ गर्ने बेला भइसक्यो, कि मतलब थ्रेट गर्ने बेला भइसक्यो। र आन्तरिक जलमार्गमा एउटा चाहिँ मैले मान्यजीहरूलाई बिन्ती के बिसाउँछु भने आन्तरिक जलमार्गमा चाहिँ हामीले सबैभन्दा ठुलो अवरोध चाहिँ वनको हुँदो रहेछ, किनभने उहाँहरूले त्यो जलमार्ग हाम्रै हो भन्नुहुँदो रहेछ होइन। अनि हामीले चाहिँ त्यही भएर यो चाहिँ एकदमै ठुलो समस्या हुँदो रहेछ।
कायम मुकायम रजिस्ट्रार भुसालले पानी जहाज विधेयकमा पानी जहाज उद्योगहरूमा कम्तीमा पनि 60% नेपाली कामदार राख्न पाउनुपर्ने व्यवस्था राख्न सुझाव दिनुभयो। हामी बागमती समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। प्रतिनिधि सभाको बैठक आज बस्दै भूमि सम्बन्धी बाहेक अन्य 5वटा अध्यादेश संसदमा पेश गरिने। जसपा नेपाल र लोसपाको साथले अध्यादेश पास गर्ने तयारी। संवैधानिक नियुक्ति विरुद्धको रिटमा सुनवाई आज हुँदै पहिलो बहस चन्द्रकान्त गेवालीले गर्ने। अध्यादेश मार्फत पदाधिकारी नियुक्तिको सिफारिस गरेको आरोप। अवैध नेपाली आप्रवासी लिएर अमेरिकी जहाज काठमाडौँ आउँदै हालसम्म 27 नेपाली अमेरिकाबाट निष्कासन। अमेरिकी कानून अनुसार कारवाही गरिएको उल्लेख। हवस् त बागमती समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला बागमती टेलिभिजन HD। नमस्कार।